जिल्ला ट्राफिक कार्यालय कैलालीले पछिल्लो समयमा आफ्नो सक्रियता बढाएको छ। ट्राफिक कार्यालयले सडकमा सवारी साधनले नियम विपरीतका कार्य गर्ने सवारी साधनलाई कानुन बमोजिम कारवाही तथा जरिवाना गर्दै आएको हो। धनगढीको 6 लेन सडकमा चेक जाँच गर्दै जाँदा सुदूरपश्चिमको पहाडी जिल्लामा जाने हाइस गाडीमा यात्रु क्षमता भन्दा बढी सिट राख्ने सवारी साधनलाई कारवाहीको दायरामा ल्याएको र मोटरसाइकलमा साइलेन्सर चेन्ज गरेर ध्वनि प्रदूषण गर्ने सवारी साधनलाई कारवाही गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख चक्रबहादुर देवालले बताए।
6 लेन हाइवेमा चेकजाँच गर्ने क्रममा धनगढीबाट पहाडी इलाका र टिकापुरसम्म जाने हाइसमा क्षमताभन्दा बढी मानिस ओसार पसार गर्नको लागि सिट जडान गरेर राखेका प्लास्टिकका स्टुल टाइपका र बस्ने बेन्च टाइपका 8वटा हाइसबाट आज बिहान मात्रै शहीद गेटबाट चेकिङको क्रममा निकालेर कार्यालयमा ल्याएका छौँ। मोटरसाइकलमा साइलेन्सर मोटरसाइकल मोडिफाई गरेर मानिसहरूलाई डिस्टर्ब गर्ने, ठुलो ध्वनि प्रदूषण गर्ने यस्ता किसिमका मोटरसाइकलहरूलाई पनि कानुन बमोजिम कारबाही गरेका छौँ र मोटरसाइकलका साइलेन्सरहरू निकालेर यस कार्यालयमा कारबाहीको लागि राखेका छौँ।
कम्पनीबाट नै ओरिजिनल रूपमा बनेर आएका मोटरसाइकललाई मोडिफाई गरेर ध्वनि प्रदूषण गर्न लगायतका कार्यहरू गरेको पाइएको छ। हामी खोजी गरिरहेका छौँ, कारवाही गर्छौँ भन्दै देवालले भने। धनगढीमा ट्राफिक नियम उल्लङ्घन गर्ने जो कोहीलाई पनि कारवाहीको दायरामा ल्याउने उनले बताए।
कम्पनीबाट नै ओरिजिनल रूपमा बनेर आएका त्यस्ता मोटरसाइकलहरूलाई मोडिफाई गरेर आफ्नो मनपरी नयाँ साइलेन्सरहरू राख्ने, ध्वनि प्रदूषण गर्ने, बाटोमा होहल्ला गर्ने यस्ता किसिमका गतिविधिहरू नगरिदिनु हुन नगरवासी युवा, प्राय म युवा भाइ बहिनीहरूलाई अनुरोध गर्छु र यस्ता किसिमका क्रियाकलाप गर्नेहरूको हामी खोजी गरिरहेका छौँ, भेटेमा कानुन बमोजिम कारबाही गर्छौँ। त्यो दोस्रो पटक पनि जरिमानामा गऱ्यो, फेरि तेस्रो पटक पनि गऱ्यो भने तिनीहरूलाई यातायात व्यवस्था कार्यालयमा पठाएर म्याक्सिमम् जरिमाना गर्ने।
पछिल्लो समय धनगढीमा ट्राफिक प्रमुखको रूपमा आएका देवालले सक्रियता बढाएसँगै सवारी दुर्घटनाको जोखिम कम भएको स्थानीयहरूले बताएका छन्। सवारी चालकहरूलाई प्रत्येक हप्ताको शुक्रबार सडकमा नियम उल्लङ्घन गरेर कारबाहीमा परेका चालकहरूलाई अनिवार्य सवारी सम्बन्धी कक्षा लिनुपर्ने व्यवस्था गरिएको जनाएको छ। सनराइज टेलिभिजनका लागि दीप श्रेष्ठको रिपोर्ट।